अनुसार त्यति बेलासम्म स्कुल समुदायले चलाइरहेका हुन्थे, सरकारले अलिअलि मात्रै सहयोग गरिरहेको हुन्थ्यो। 28 सालमा राष्ट्रिय शिक्षा आयोजना आइसकेपछि लोक कल्याणकारी योजना अन्तर्गत शिक्षाको सम्पूर्ण भार सरकारले लियो। स्कुल शिक्षकहरू, कलेजका लेक्चररहरू, प्रोफेसरहरूको आफ्नो हैसियत स्थापित भयो, उनीहरूको रोजगारी स्थापित भयो। हालसम्म त्यही 2028 सालमा स्थापित गरिएको राष्ट्रिय शिक्षा नीतिले व्यवस्था गरेको शैक्षिक व्यवस्थाभित्रै हामी क्रियाशील रहिरहेका छौँ। 3 दशकअघि बहुदल स्थापित भए तापनि हाम्रो शिक्षाले आधुनिकीकरणलाई अपनायो, न त सबैका लागि शिक्षा सर्वसुलभ नै हुन सक्यो, न त जनवादी शिक्षाको परिभाषा गरेर नै सर्वसुलभ बनाउन प्रयत्न नै भइरहेको छ। माथि नै भनियो नेपालमा कस्तो शिक्षा, यो विषयमा नारा नै सही नै नउठेको भने होइन। शिक्षालाई हेर्ने भिन्न भिन्न दृष्टिकोण भएर होला बेग्लै बेग्लै नारा आएका थिए, तर हाम्रो समाजसँग शिक्षा कसरी जोडिएर आयो, ऐतिहासिक रूपमा हाम्रो सामाजिक विकास र शिक्षाको परम्परा के थियो, आम शिक्षामा विभेदहरू के थिए, केही न केही लिखित इतिहाससँग जोडिएका शैक्षिक परम्परा कसरी ध्वस्त हुन पुगे, शाह राणाकालमा शिक्षाको परम्परा के थियो, के नष्ट भयो, पछिल्लो शाहकालीन पञ्चायत कसरी अगाडि बढ्यो र संसदीय बहुदलीय व्यवस्थाको प्रादुर्भावपछि कस्तो बित्यो शिक्षाको माहौल। नेपालमा गम्भीरतापूर्वक यी विषयहरूमा छलफल भएका छैनन् भन्दा हुन्छ। अर्थात् शैक्षिक इतिहास लेख्नमा हामी कहाँ अधुरो अपूर्ण छ भन्दा फरक पर्दैन। 2048को आम निर्वाचन पछाडि नेपाली काङ्ग्रेसको बहुमतको सरकारले दोस्रो फेजको नवउदारवादी पुँजीवादको कार्यक्रम अगाडि सार्यो। आठौँ पञ्चवर्षीय योजना मार्फत अगाडि सारिएको यो कार्यक्रम वास्तवमा एक दशक अगाडिदेखि युरोपमा प्रचलनमा ल्याइएको शब्द अस्टेरिटी प्याकेज मै सार्वजनिक खर्च कटौतीका नाममा लागू गर्न सकिएको थियो। कृषि उत्पादनमा दिइरहेको सहुलियत कटौती, शिक्षा र स्वास्थ्यमा अलगानी डाइभेस्टमेन्ट, नवउदारवादी यो कदमले पञ्चायतका समयमा खोलिएका विद्यालयहरूको जिम्मेवारी त सरकारले लियो, तर आवश्यकता अनुसार विद्यालयहरू खोल्न, शिक्षाको स्तरीकरण गर्न लगानी नगर्ने भयो। यो अवधारणाले शिक्षा र स्वास्थ्यमा निजी क्षेत्रको विस्तार हुन पुग्यो। राज्यको जिम्मेवारी भित्र शिक्षा र स्वास्थ्य क्षेत्र रहेनन्, जसलाई अर्को शब्दमा शिक्षा र स्वास्थ्यको उपभोग्य वस्तुकीकरण अर्थात् commodification of health and education भनिन्छ यसलाई। शिक्षा र स्वास्थ्य क्षेत्रको बजारीकरणपछि निजी भोग्लाउने र सार्वजनिक दुब्लाउनु अस्वाभाविक थिएन। प्रत्येक वर्ष एसएलसी परीक्षाफल प्रकाशित हुँदा सार्वजनिक प्रत्येक दिन दुब्लाउँदै गएको देखियो। अधिकांश सार्वजनिक विद्यालयहरू विद्यार्थीविहीन हुँदै गए, हल्ला चल्दै गए, असन्तुष्टि चुलिँदै गए। सरकारी तहमा सार्वजनिक शिक्षालाई बलियो बनाउने कुरा र कार्यक्रमहरू ल्याउँदै गरिए, तर चुरोसम्म पुगेर जङ्ग सुधार, नन रिफर्मिस्ट रिफर्म गर्ने अभियानमूलक संस्थागत फेरबदल गर्ने शैक्षिक कार्यक्रमहरू कहिले पनि अगाडि सारिएन। 2048 सालपछि युनिभर्सलाइजेसनका नाममा नयाँ परिवर्तन गरिएको भनिएको आधारभूत शिक्षालाई कक्षा 8सम्म, उच्च माध्यमिकलाई कक्षा 8देखि 12सम्म र 12भन्दा माथिलाई विश्वविद्यालय शिक्षा मार्फत व्यवस्थापन गर्नुमा सीमित गरियो। यद्यपि यो परिवर्तनले वास्तविक संरचनाका हिसाबले सार्वजनिक शिक्षा पब्लिक गुड्सका रूपमा स्थापित हुन सकेन। बिस्तारै शिक्षामा उहिले देखिएको सामाजिक खाडल अहिले पुनः झन् गहिरो भएर देखा पर्यो। वर्गीय, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक, भौगोलिक सबै हिसाबले समाजमा डरलाग्दो खाडल देखा पर्न पुग्यो। 2076 सालको असार साउन महिनाभरि केही राष्ट्रिय दैनिक अखबार लगायत विभिन्न सञ्चार माध्यमहरूमा उच्च शिक्षासँग सम्बन्धित संस्था अर्थात् विश्वविद्यालयका विसङ्गति र तिनको स्तरोन्नतिबारे लामो अन्तर्क्रियाहरू भए। विश्वविद्यालय प्रणाली लगभग समाप्तिको दिशा पुगेको लगभग एकै खालको निष्कर्ष निकालिएको पनि देखिन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा खोज अनुसन्धान तथा नीति निर्माताको हैसियत निर्वाह गरिसकेका विज्ञहरू, लेखक तथा विश्लेषकहरूको यो निष्कर्षले राज्य र त्यससँग अन्तर्निहित संस्थाहरूले अङ्गीकार गरेको शैक्षिक योजना र कार्यक्रमहरू माथि नै संशय उत्पन्न भएको देखिन्छ। शिक्षाको विस्तार तुलनात्मक आयो। नेपाली शैक्षिक विकासको ऐतिहासिक परम्पराको मुख्य धारा दक्षिण एसियाली शैक्षिक विकासको परम्पराको एक भागसँग जोडिएर विकसित भयो। दोस्रो धार नितान्त स्थानीय ज्ञान र सिपयुक्त प्राकृतिक रूपमा हुर्कियो। तेस्रो धार अर्कोतर्फ तिब्बतीयन संस्कार र संस्कृतिसँग जोडिएर आयो र चौथो धार पछिल्लो समयमा बेलायती उपनिवेशले निर्माण गरेको कथित युनिभर्सल धारसँग जोडियो, जो पश्चिमा साम्राज्यवादी हैकमका रूपमा आज पर्यन्त प्रभाव परिरहेको देखिन्छ। भारतीय उपमहाद्वीपमा ज्ञान, विद्या र दर्शनबारे चिन्तन विश्वकै स्थापित सर्वाधिक पुरानो परम्परा मानिन्छ। दर्शनको पृष्ठभूमिमा रूपमा जगत, ज्ञान र कारणलाई लिइन्छ। संस्कृतमा गुरुकुल परम्परा सिद्धान्त र दृष्टि भिजनसँग नजिक अर्थात् दृष्टिभन्दा दृष्टिगोचर भ्युइङका रूपमा बुझियो। यस्ता दृष्टान्तहरू अघिल्लो शताब्दीमा भन्दा पछिल्लो शताब्दीमा बदलिँदै आए। तिनका अर्थहरू पनि फरक फरक ढङ्गले लगाइँदै आए। वेद जसको अर्थ सुरुमा ज्ञान नलेज थियो, पछि ज्ञानलाई खुलस्त पार्ने साधन आर्टिकुलेसन अफ नलेजका रूपमा अङ्गीकार गर्न थालियो। ज्ञानलाई खुलस्त पार्ने परम्परागत विधि दक्षिण एसियाली मुलुकहरूमा सर्वाधिक प्रभावशाली थियो भनेर पश्चिमा शिक्षाविदहरूले समेत स्वीकार गरेका छन्। यद्यपि दक्षिण एसियाली ज्ञानको वितरण प्रणाली पछि सङ्कुचित बनाउँदै लगियो। निश्चित जाति र वर्गका माझमा मात्रै ज्ञान विस्तार गरियो। सबै जाति र सबै भाषाभाषी, सबै क्षेत्र र लैङ्गिक विभेद गरिएकै कारणले दक्षिण एसियाली ज्ञानको परम्परा विश्वव्यापी युनिभर्सल बन्न सकेन। यस्तो विभेद नेपालमा झन् धेरै पछिसम्म रह्यो। शाहकालसम्म शासनकालभित्र हुर्किएको जहानिया राणा शासनकालमा परम्परागत शिक्षामा मात्र होइन, पछि बेलायती शासन मार्फत हुर्किएको कथित जगत शिक्षा युनिभर्सल एजुकेसनबाट समेत आम नेपाली वञ्चित गराइयो। यो वञ्चितीकरणले नेपालमा विभिन्न कालखण्डको ऐतिहासिक ज्ञानको परम्परासँग जोडिने कामबाट आम नेपालीले अवसर गुमाउन पुगे। विगतको नेपाली समाजको उत्थान र विकास सम्बन्धी फेहरिस्त पछिल्लो कालखण्डमा सबुत प्रमाण र निष्ठाका आधारभन्दा जनश्रुतिका आधारमा उल्लेख गरिए। लेखिएका यी इतिहास कति सत्यमा आधारित, कति एकअर्काप्रति बायस भएर लेखिएका भन्ने कुराको प्रामाणिकता समेत आम नेपालीका लागि थाहा नभएको विषय बन्न पुग्यो। विभिन्न कालखण्डमा जस्तो लिच्छवीकालीन, मल्लकालीन वा सोभन्दा अगाडि स्थापित ज्ञान र सिप र कलाका बारेमा आम नेपालीमा अत्यन्त थोरै मात्र ज्ञान हस्तान्तरण हुन पुगेकोले पनि बुझ्न सकिन्छ। सत्ताधारीहरूले ज्ञानमाथि नियन्त्रण राखेर आफ्नो र परिवारको शासन सुदृढ हुन्छ भन्ने लालसाले नै यस्तो गैर सामाजिक विभेद र हैकमवाद जन्मिन र हुर्कन पुगेको थियो। नेपाल अल्पविकसित मुलुकहरूको सूचीमा सूचीकृत हुनु, दक्षिण एसियाली राष्ट्रहरूमै पनि सबैभन्दा पछाडि पर्नुमा विभिन्न सामाजिक विभेदका कारक तत्त्वका रूपमा रहे। शिक्षा ती सामाजिक विभेदहरूको प्रमुख कारक तत्त्वमध्येको एउटा हो। विगतदेखि वर्तमानसम्म पनि हाम्रा शिक्षाविदहरू, हाम्रा योजनाविदहरू र हाम्रा नीति निर्माताहरूले यो समाजभित्र विद्यमान जातीय, क्षेत्रीय, धार्मिक, लैङ्गिक, सांस्कृतिक आधारहरूमा गरिएको शैक्षिक विभेदको असामाजिक खाडलबारे गहिरोसँग चिन्तन मनन र उत्खनन गर्न उत्सुक रहेको पनि देखिँदैन। अबको नेपाली शिक्षा व्यवस्थाले के यी विभेदलाई चिर्न सक्दछ? शिक्षा प्राप्ति र अप्राप्ति वा सुविधा उपलब्ध भएका र नभएकाहरूबीच विभाजित भएको समाजलाई भावी शिक्षा नीति तथा कार्यक्रमले चिर्न सक्दछ? आजको चुनौती यहीँनिर छ। उदाहरणका लागि हेरौँ, आर्थिक वर्ष 2074-75 को अन्त्यसम्म पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 84.1% थियो। पूर्व प्राथमिक शिक्षाको अनुभव सहित कक्षा 1मा भर्ना हुने बालबालिकाको सङ्ख्या 66.3% रहेको देखिन्छ। कक्षा 1देखि 5सम्मको खुद भर्ना दर 97.2% पुगेको तथ्याङ्कमा देखिएको छ। कक्षा 1देखि 8सम्म खुद भर्ना दर 92.3% देखिन्छ, तर कक्षा 9देखि 12सम्मको खुद भर्ना दर 43.9% मात्र रहेको छ। 43.9। अध्ययनकै क्रममा विद्यालय छाड्ने दर कक्षा 1देखि 5मा 3.8%, कक्षा 6देखि 8सम्म 4.4%, कक्षा 9देखि 10सम्म 3.7% रहेको उल्लेख गरिएको छ। यो 15औं योजनाको आधारपत्रमा आधारित हो। 190 पेजमा यो लेखिएको छ। यो तथ्याङ्कले अझै पनि शिक्षामा ठुलो विभेद रहेको इङ्गित गर्छ। जस्तो जन्मिएर हुर्कँदै गरेको बालबालिकाहरूमध्ये 33.7% बालबालिका पूर्व प्राथमिक शिक्षा प्राप्त गर्नबाट वञ्चित रहेका छन्। प्री प्राइमेरी जसलाई भनिन्छ, जसलाई हामी आधारभूतको पनि आधारभूत ठान्दछौँ, उनीहरू त्यस्तो पूर्वाधार प्राप्त नगरिकनै कक्षा 1मा भर्ना हुन पुग्छन्। कक्षा 1देखि 8सम्मको आधारभूत शिक्षा प्राप्त गर्न भर्ना भएका 92.3% विद्यार्थीहरूमध्ये 43.9% मात्र उच्च माध्यमिक विद्यालयमा 9 र 12मा भर्ना हुन पुग्छन्। यो भन्नुको अर्थ 63.7% विद्यार्थी उच्च माध्यमिक विद्यालयमा भर्ना हुन्न, भर्ना नै हुन्न। अझ 1 देखि 12 सम्मको विद्यालय छोड्ने सङ्ख्या पनि जोड्ने हो भने झन्डै यो सङ्ख्या लगभग 72 देखि 75%। यो हिसाबले हेर्ने हो भने शिक्षा प्राप्तिमा असमानता अहिले पनि भिम्काइरहेको पुष्टि हुन्छ। एकातर्फ भने अर्कोतर्फ अझै विभिन्न तहका स्कुलहरूको अभाव पनि देखिन्छ। प्रोफेसर माथेमा उच्च शिक्षामा रहेका असमानताबारे लेख्नुहुन्छ, विश्वविद्यालय शिक्षा प्रणालीमा 4 वर्षको स्नातक तहको पढाइ हुन्छ। प्राविधिक विषय छन् भने 5 देखि 5.5 वर्षसम्म पढाइ हुन्छ। स्नातकोत्तर भने 2 वर्ष पढाइ हुन्छ। विश्वविद्यालय पढ्नका लागि न्यूनतम योग्यता हो 12 कक्षा उत्तीर्ण। विश्वविद्यालय तहमा कुल भर्ना दर 14.9% मात्रै रहेको अनुमान छ, जुन न्यून आय भएको मुलुकहरूको औसत 7.6% भन्दा बढी हो। तर न्यून मध्यम आय भएको मुलुकको औसत 23.1% भन्दा कम हो। जीवनका भोगाई यथार्थ के हो भने चाहना नभएका कारणले मात्र 12 उत्तीर्ण गरेका 85.1% विद्यार्थी विश्वविद्यालय नगएका होइन। अधिकांश आर्थिक असक्षमता तथा स्तरहीन शैक्षिक उपलब्धताका कारणले नै विश्वविद्यालय शिक्षा आर्जन गर्ने तहसम्म पुग्न सक्दैनन्। अधिकारका रूपमा शिक्षा। नेपालको संविधानले शिक्षा सम्बन्धी हकलाई मौलिक हकको रूपमा प्रस्तुत गरेको छ। संविधानले आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क शिक्षा तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क शिक्षा पाउने हक प्रत्याभूत गरेको छ। संविधानले अपाङ्गता भएका, आर्थिक रूपमा विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने, प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय र शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक प्रत्याभूत गरेको छ। साथै शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक तथा रोजगारमूलक बनाउँदै राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नीति अवलम्बन गरेको छ। यो 2000 मतलब यो 73को संविधानमा लेखिएको कुरा हो। नेपाली समाज समाजवादउन्मुख बनाउन शिक्षामा माथि उल्लेखित अधिकार संविधानमा उल्लेख गरिँदैमा बन्छ वा हुन्छ? यसको उत्तर खोज्नु निकै गाह्रो छ। माथि उल्लेख गरिए चाहिँ हाम्रो शैक्षिक समस्या केवल शिक्षा नीति र कार्यक्रममा मात्र निहित छैन। समाजको आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक अर्थात् राज्यको विद्यमान संरचनामा देखिएको असमानता, असमान सोच र असमान वितरणसँग गाँसिएका छन्। समष्टिमा भन्नुपर्दा शिक्षामा समानता स्थापित गर्ने विषय राज्यको संरचनागत परिवर्तनसँग प्रष्टसँग गाँसिएको विषय हो र त्यस्ता संरचनागत परिवर्तन राजनीतिक क्रान्ति सम्पन्न नहुँदाको अवस्थामा कसरी पुरा हुन्छन्, यो खोज तथा अनुसन्धानकै विषय हो। निश्चय पनि नेपालको आर्थिक तथा सामाजिक विकासलाई अगाडि बढाउन, अर्को शब्दमा सुख र समृद्धि हासिल गर्न हरेक प्रत्येक वर्ष श्रम बजारमा हाजिर हुने 5,60,000 मान्छे श्रम बजारमा हुन्छन्, हाजिर हुने युवा श्रमिक शक्तिको मूल्य अभिवृद्धि मार्फत नै सम्भव हुन्छ। त्यसको अर्थ उनीहरूको शैक्षिक तथा शारीरिक विकास खातिर उचित लगानी मार्फत नै यसको अभिवृद्धि सम्भव हुन्छ। शिक्षा नै त्यस्तो ठुलो औजार हो जसको मार्फत असमानता र गरिबी हटाउन सकिन्छ र विश्वका शक्तिशाली भनाउँदा राष्ट्रहरूसँग समेत आर्थिक तथा सामाजिक रूपमा प्रतिस्पर्धा गर्न सकिन्छ। तर यी सबै कुराका लागि आम जनतालाई स्तरीय शिक्षा उपलब्ध कसरी गराउने र कुन मूल्यमा गराइन्छ भन्ने कुरामा भर पर्छ। नेपाल सरकार शिक्षा मन्त्रालयले मन्त्रीज्यूकै अध्यक्षतामा शिक्षा आयोग गठन गरेको थियो। त्यस आयोगले झन्डै 7 महिना लगाएर प्रतिवेदन निर्माण गरेको र सरकारका प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको कुरा समाचारमा आएको थियो। तर आजका मितिसम्म त्यो प्रतिवेदन जनसमक्ष सार्वजनिक गरिएको छैन। सार्वजनिक नगर्नुमा सरकारका आफ्नै समस्याहरू होलान्। नेपालमा आयोगहरू बन्छन् र प्रतिवेदनहरू लेखिन्छन्, छापिन्छन्, तर सार्वजनिक गरिँदैन। कथन कदाचित सार्वजनिक गरिए पनि सार्वजनिक बहस, छलफल र सुनवाई व्यवस्थित गरिँदैन। अध्ययन अन्वेषण निर्माणपछि राज्यको सम्पत्ति भनाया छ, थन्क्या छ। सरकार बदलिएपछि एउटै विषयका लागि त्यस्ता आयोग अध्ययन दल बन्छन्, कपीमाथि कपी गरिन्छन्। 28 सालको शिक्षा आयोगको तर्जुमा गरेको शिक्षा नीतिलाई विस्थापित गरी नयाँ शिक्षा नीति ल्याउन 48 वर्षपछि गठन गरिएको आयोगका लागि 6-7 महिना समय पर्याप्त थियो र हो, किनभने नेपाली समाजमा यति बेला संरचनागत, संस्थागत तथा आर्थिक क्षमतासँग गाँसिएका अत्यधिक मुद्दाहरू मा निकै फेरबदल भएका छन् र बहसमा छन्। यहाँहरूलाई एउटा सानो जानकारी गराउँ। भारतमा पनि यो सन् 2014मा नयाँ शिक्षा आयोग भनेर आयोग बनाएको छ र त्यसले तपाईँको चाहिँ 5 वर्ष लगाएर प्रतिवेदन ल्याएको छ र त्यो प्रतिवेदन अहिले 6 महिनादेखि सार्वजनिक गरिएको छ, त्यसमाथि बहस चलिरहेको छ, सार्वजनिक बहस। हामी कहाँ 6 महिना लगाएर एउटा प्रतिवेदन ल्याइयो र लुकाइयो, अहिलेसम्म आइरहेको छ। उदाहरणका रूपमा यहाँ सार्वजनिक भएका छन् र बहसमा छन्। उदाहरणका रूपमा पहिलो, केन्द्रीकृत शासकीय पद्धतिबाट सङ्घीय शासन व्यवस्थामा रूपान्तरण भइरहँदा शिक्षा सम्बन्धी अधिकार, जिम्मेवारी र दायित्वको भागबन्डा विभिन्न तहका सरकारहरूबीच कसरी गर्ने भन्ने प्रश्नको उत्तर दिन आवश्यक छ नेपाली सन्दर्भमा। दोस्रो, शिक्षामा लगानी कसले गर्ने, कसरी गर्ने र कति गर्ने। तेस्रो, निजी क्षेत्रमा भएको वा गरिएको लगानी वा शिक्षामा भइसकेको निजीकरणको लगानीको व्यवस्थापन कसरी गर्ने। तेस्रो, आधारभूत माध्यमिक वा उच्च माध्यमिक अनिवार्य र निशुल्क, निशुल्क र निशुल्क जो संविधानमै उल्लेख गरिएको छ, यत्रो व्यापक निजी लगानी भइसकेको अवस्थामा कसरी व्यवस्थित हुन्छ? चौथो, शिक्षाको आधुनिकीकरणको व्यवस्थापन, विज्ञान शिक्षा, कम्प्युटर, साइन्स ल्याबको न्यायिक वितरण कसरी गर्ने? पाँचौँ, आन्तरिक तथा बाह्य भाषाको व्यवस्थापन कसरी गर्ने? हामीसँग 122वटा भाषा छन्, होइन? अनि त्यसपछि हाम्रा मान्छेहरू धेरै ठाउँमा, धेरै देशहरूमा काम गर्न जान्छन्, अङ्ग्रेजीले मात्रै पुग्छ? अङ्ग्रेजी, जापानी, चिनिया, हिन्दी, मलेसियाली, अरबी, फारसी, जापानिज भाषा अध्ययनको व्यवस्थापन कसरी गर्ने? यदि मान्छेलाई काम लाउन बाहिर पठाउने हो भने त्यो पनि पढाउनु पर्यो। भाषामाथिको पकडका आधारमा हुने वा गरिने शोषण वा उत्पादन हुने असमानताको न्यूनीकरण कसरी गर्ने? अङ्ग्रेजी पढ्नेहरूले धेरै काम पाउने, अङ्ग्रेजी नपढ्नेहरूले काम नपाउने अवस्थामा पनि तपाईँको जुन वर्गीय खाडल हुन्छ, त्यो खाडललाई कसरी पुरा गर्ने? र आम जनतालाई सुशिक्षित गराउन राज्यको भूमिका के हुने? आज यिनै सेरोफेरोमा उत्तर खोजिनुपर्ने हो। यी प्रश्नहरूको उत्तर खोज्न सजिलो छैन, किनकि शिक्षा मन्त्रालयसँग विश्वसनीय तथ्याङ्कको अभाव छ। समय सापेक्ष असल विधि, मेथोडोलोजी र मेथोडोलोजीमा आधारित फिल्ड रिसर्चको सख्त अभाव देखिन्छ। सबैभन्दा भयावह अवस्था शिक्षा सार्वजनिक वस्तु, पब्लिक गुड्सको अर्थ र महत्त्व कमजोर हुँदै गइरहनुबाट पैदा भइरहेको छ। जस्तो अघि कुरा गरेँ मैले, 72% विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न जान सक्दैन। अर्को अर्थमा शिक्षा छिटो छिटो निजी वस्तु, प्राइभेट गुड्समा रूपान्तरित हुँदैछ। शैक्षिक क्षेत्रको पुनर्संरचना गर्नुपर्ने यो घडीमा सरकारको शिक्षामा लगानी घटिरहेको छ। सरकारको यो आर्थिक वर्षको कुल राष्ट्र उत्पादनमा जम्मा 3.41% र वार्षिक बजेट खर्चको 10.70% मात्रै शिक्षामा विनियोजन गरेको छ। उच्च शिक्षाका लागि एकमुष्ट 17 अर्ब 64 करोड बजेट तलब, केही भौतिक पूर्वाधार र कर्मकाण्डमा खर्च हुन्छ। नयाँ कार्यक्रम केही थपिएका छैनन्। यो वार्षिक बजेट यो 2076को हेर्नुभयो भने यसमा केही देखिन्छ। तर यति बेलासम्म शिक्षामा निजी क्षेत्रको लगानी करिब 900 अर्ब रुपैयाँ पुगेको अनुमान गरिएको छ। 900 अर्ब निजी क्षेत्रको लगानी। शिक्षा क्षेत्रमा लगानीकर्ताहरूको पहुँच राज्यमा व्यापक छ भन्ने कुरा त हाल संसदका दुवै सदन र राजनीतिक नीतिहरूमा उनीहरूको उपस्थिति र पहुँचबाटै छर्लङ्ग हुन्छ, पुष्टि हुन्छ। 20औं शताब्दीको सुरुदेखि नै अमेरिका र रुस वा चीनले आफ्नो कुल राष्ट्र उत्पादनको औसत 7% अर्थात् वार्षिक बजेटको 25देखि 30% शिक्षामा खर्च गरे। अमेरिका र युरोपले 1975 पछि शैक्षिक बजेट घटाउँदैछन्, त्यही पनि जिडिपीको औसत 6% अझै चालु छ। चीन र रुसले जिडिपीको 7% लगानी घटाएका छैनन्। भारतले यो आर्थिक वर्षमा आफ्नो कुल आय आर्जन रेभेन्यूको 20% लगानी गरेको छ। सरसर्ती हेर्दा शिक्षामा लगानी अन्तर्राष्ट्रिय मापदण्ड, International Standard of Investment on Education, जिडिपीको औसत 6% रहने गरेको छ। कुल राष्ट्र उत्पादनमा खोज तथा अनुसन्धानमा चीनले कुल जिडिपीको 3%, अमेरिकाले 2.5%, इजरायलले 4% खर्च गर्ने गरेका छन्। यस मामिलामा छिमेकी भारतले 0.9% खर्च गर्छ। नेपालमा खोज तथा अनुसन्धान वैदेशिक सहायतामा भर पर्छ। उनीहरूले निर्माण गर्ने विधि, प्रक्रिया, उनीहरूको रुचि, उनीहरूले नै छानेका प्रतिनिधिहरू मार्फत सञ्चालन गरिन्छ। यस्तो रिसर्चले नेपालको प्राथमिकताको रेखा कोर्दै विश्वविद्यालयमा अनुसन्धान तथा विकास खर्च शून्य बराबर भन्न आउँछ। नेपालमा उच्च शिक्षामा लगानीको अभाव झन् डरलाग्दो देखिन्छ। सरकारले कुल अर्थतन्त्रको वार्षिक 0.3% मात्रै उच्च शिक्षामा लगानी गर्दै आएको छ। अन्यत्रको तुलनामा यो एकदमै थोरै हो। विश्वव्यापी रूपमा खोज तथा अनुसन्धानमा गरिने 1% खर्चले आर्थिक वृद्धिको मूल्यमा 5 गुणाले सहयोग पुग्छ भन्ने मान्यता स्थापित छ। भन्नाले ग्रोथ, इकोनोमिक ग्रोथ चाहिँ त्यति हुन्छ भन्ने। यो अहिले डाक्टर के कस्तुरी रञ्जन भन्ने तपाईँको यो अहिलेको इन्डियनहरूको त्यो जुन शिक्षा आयोगको चाहिँ अहिले उनको अध्यक्षतामा बनाएको हो। उनी ISRO को पहिलेको अध्यक्ष थिए, वैज्ञानिक थिए। यसरी अन्तर्राष्ट्रिय मापदण्डभन्दा आधाले कम राज्यको लगानी हुने भनेको त स्वाभाविक रूपमा शिक्षामा अलगानी, डाइभेस्टमेन्ट गर्नु नै हो। अलगानीको अर्थ निजी क्षेत्रमा शिक्षालाई जिम्मा लगाउनु हो र शिक्षाको व्यापारीकरण गरिनु नै हो। शिक्षाको व्यापारीकरणले समाजवाद उन्मुख होइन, निकृष्ट अमानवीय पुँजीवादमा पुग्नु हो। सम्पूर्ण व्यवहार हेर्दा नेपालको शिक्षा नीति त्यति अग्रसर भएको देखिन्छ। शैक्षिक असमानताको अर्थ विगतमा नेपाली र दक्षिण एसियाली समाजमा कस्तो असमानता थियो भनेर हामीले माथि चर्चा गरिसकेका छौँ। 2007 सालपछि जे जति विद्यालयहरू थिए, जो जति विद्यालय प्रवेश गर्थे, ज्यादतीपूर्ण असमानता थिएन। तपाईँ हामी नै पढ्दाखेरिको कुरा गरेँ मैले। भन्नाले जो विद्यालयमा पुग्थे वा पुग्ने सामर्थ्य राख्थे उनीहरू धनी, गरिब, जात, जाति, भाषा, भाषी, लैङ्गिक भेदभाव समाजमा भए पनि कक्षा कोठामा कम थियो। कम्तीमा सबै विद्यालयमा समान शिक्षा प्राप्त गर्ने अवसर उपलब्ध थियो। अहिले एक तिहाई बढी विद्यार्थीहरू निजी अङ्ग्रेजी स्कुलमा, त्यो पनि ग्रेडिङकै आधारमा प्रशिक्षित हुने गर्छन्। अङ्ग्रेजी भाषामा पहुँच हुनु र नहुनु बिचको फरकले सबै खाले अवसरमा असमानता निम्त्याउँछ। अवसरमा फरक पर्नुको अर्थ समाजमा वर्ग र वर्गीय खाडल सिर्जना हुनु हो। दक्षिण एसियाली समाजमाथि भनिए झैँ विविधतायुक्त समाज हो। जाति र भाषिक समुदायका हिसाबले नेपाल त झन् अल्पसङ्ख्यकहरूको देश हो भन्दा हुन्छ। 3 करोड लगभग जनसङ्ख्या भएको मुलुकमा 100 भाषा बोलिनुले नै व्यापक विविधता झल्किन्छ। हिमाल, पहाड, तराईका कुरा मात्र होइन, पूर्व र पश्चिमको बिचमा देखिने विविधता पनि अनौठी लाग्छ। बोलीचाली, रीतिरिवाज, पहिरन, चाडबाड, धर्मकर्म धेरै कुरामा विविधता। यसको अर्थ आर्थिक विविधता मात्रै होइन, सांस्कृतिक र धार्मिक विविधता पनि नेपालमा त्यत्तिकै घना छ। यस्तो विविधतायुक्त समाजलाई जोड्ने, एकले अर्को विविधतालाई सम्मान गर्ने र हातेमालो गरेर उत्थान गर्न सिकाउने मूल थलो भनेको विद्यालय नै हो। जब विद्यालय एक थरी वर्गको, एक थरी जातको, एक थरी भाषिक वा धार्मिक बाहुल्यता भएकाहरूको थलो बन्छ, त्यसले समाजको विविधतामा बाँच्न सिकाउँदैन, समाज जोड्न र हातेमालो गर्न सिकाउँदैन, एक अर्को भाषामा संस्कृत र रहनसहन चालचलनलाई सम्मान र उत्थान गर्न सिकाउँदैन। सामाजिक सद्भाव र सहकार्य मासिँदै जान्छ। यस अर्थमा शिक्षाको निजीकरणले शिक्षालाई सार्वजनिक महत्त्वको वस्तुबाट किनबेचको वस्तुको रूपमा रूपान्तरण गरिने हुन्छ। यद्यपि यो तर्कलाई फजुल मान्नेहरूको अभाव छैन। समाजवाद उन्मुख शिक्षा। नेपाल सार्वभौम सम्पन्न मुलुक हो। नेपाल कसैको पनि उपनिवेश हुन नपरेको मुलुकका हिसाबले हामी नेपालीहरू हाम्रा पिता पुर्खाहरूमाथि गौरव गर्छौँ। नेपालको स्वतन्त्रता र स्वाधीनतालाई निरन्तरता दिनु हामी सबैको कर्तव्य हामी ठान्छौँ। तर यस्तो स्वाधीनता र स्वतन्त्रता समुचित ज्ञानयुक्त समाज र स्वाधीन अर्थतन्त्रको विकास र विस्तार बिना सम्भव हुन्न। ज्ञानको केन्द्र बनाउन वा ज्ञानयुक्त समाज निर्माण गर्नुको अर्थ विचारमा बहस र संवाद, क्रिटिकल थिङ्किङ, नेपाली विविधतायुक्त समाजमाथिको ज्ञान, नलेज अबाउट नेपाली सोसाइटी, सृजनात्मकता, क्रिएटिभिटी, वैज्ञानिक चेत, साइन्टिफिक टेम्पर, सूचना, कम्युनिकेसन, सहकार्य, कोल्याबोरेसन, भाषिक विविधता, मल्टिलिङ्गुअलिजम, नैतिक पाठ, एथिक्स, सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी, कम्प्युटर ज्ञान, डिजिटल लिट्रेसी आदि विषयहरूको सम्मिश्रणमाथि पकड बनाउनु जरुरी हुन्छ। समाजवाद उन्मुखताको अर्थ शक्तिको केन्द्रीकरण होइन, विकेन्द्रीकरण भन्ने बुझ्न आवश्यक छ। विगतमा देखिएका असमानता, खास गरी भौगोलिक र सामाजिक असमानता बिच्ने गरी भएका थिए। सङ्घीयताको मूल मर्म शक्तिको साँचो अर्थमा विकेन्द्रीकरण हो। अधिकार, कर्तव्य वा जिम्मेवारीको समान वितरण गर्ने परिपाटी, बहस, छलफल र सहकार्यको परिपाटी सङ्घीयताको मूल मर्म हो। त्यसको सफल र सहज कार्यान्वयनले नै शिक्षालाई समाजवाद उन्मुख बनाउन प्रेरित गर्छ। राज्यले आफू कता जाँदैछु, समाजलाई कसरी डोर्याउँदैछु भन्नका लागि उद्देश्यहरू तय गर्नै पर्ने हुन्छ। अर्को शब्दमा राष्ट्रिय सपना, नेसनल ड्रिम तय गर्नै पर्ने हुन्छ।
त्यसका लागि असल, सफल खोजकर्ता, आपसी सद्भावमा विश्वास राख्ने, उत्पादनशील कार्यमा लगनशील भएर खट्ने दक्ष जनशक्ति आवश्यक हुन्छ। राज्यले यस्तो दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य पुरा गर्न कम्तीमा संस्थागत संरचना परिवर्तनका लागि तयार हुन आवश्यक छ, जसका लागि हालसम्म कुनै खालको तयारी गरिएको देखिएको छैन। धन्यवाद।